त्यस्तै खालको दुई चारजना प्लेयर हाम्रोमा भइदियो भए त अझै कहाँ पुग्थ्यो होला फुटबल चाहिँ होइन। खेल्ने म आफै दङ्ग पर्छु कि हेड कोचको नाताले पनि कस्तो खालको अब यसले अब तल्लो लेभलमा चाहिँ के सिकेर आयो होला त नि यसले यस्तो राम्रो फुटबल त होइन। वुमेन्सले त्यस्तो खतरा फुटबल खेल्ने भने त हुँदैन नि त होइन। मैले त साउथ एसियनमा अब जस्तै मैले हेर्दा नर्थ कोरिया, कोरिया, जापान होइन, अब मैले भियतनाममा पनि त्यस्तो क्वालिटी भएको मिडफिल्डर त देखेको छैन नि त। हाम्रो नेपालमा त्यस्तो क्वालिटी प्लेयर छ कि होइन। त्यो प्लेयरलाई हामीले अझै राम्रो तरिकाले कसरी युज गर्ने भन्ने बिचरा अब नाम त लिन, तर नि उसले चाहिँ अब्रोडमा अझै खेल्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। चान्स त आएको थियो गत साल चाहिँ होइन, अब कारणले पनि जान पाएन। त्यो प्लेयरलाई त्यो बेलामा चाहिँ कुन प्रकारको ट्रेनिङ दियो होला त नि भन्ने कुरा कि म त्यो सोध्छु कि होइन। त्यो कोच चाहिँ कस्तो खालको कोच होला कि, त्यो कोचकै हातको त नि होला त्यो गर्ने होइन। त्यो अहिले नै मैले हेर्छु उसको ट्रान्जिसनहरू कस्तो खतरा छ कि होइन। अब भनेपछि त हामीले यति राम्रो प्लेयर हुँदाखेरि त जित्ने सम्भावना त बोकेकै छ नि त होइन। ट्याक्टिकल कुराहरूमा हामी मिस भयो, हामी साफमा पनि मिस भयो, हाम्रै गल्तीबाट मिस भयो। स्योर जित्ने लगभग लगभग हामीले होइन।
प्रीति हाम्रो देशमा हुनु भनेको हाम्रो लागि एकदम भाग्यको कुरा हो। And we are so blessed that we have a player like Preeti in our team.
प्रीतिको जुन क्वालिटी छ सायदै अरू प्लेयरमा त्यो क्वालिटी छैन कि उसको चाहिँ बिफोर तपाईँको चाहिँ रिसिभिङ the बल भनौँ होइन, बिफोर उसले हेरिसकेको हुन्छ क्या आफ्नो टिममेट्सहरू कहाँ कहाँ छ। अब मैले यो बल चाहिँ बल ट्राभलिङ गर्दैछ, मैले कहाँ फाल्नुपर्छ, स्क्यान गरिसकेको।
पहिले स्क्यान गरिसक्यो। ओके।